नमर्ने धुनी।
रामले बाल्नु भएको धुनी है।
मुख्य पुजारी चाहिँ तपाईँ?
जय बजरङ्गबली।
धुनीको बारेमा रामचन्द्र भगवान्जीले 14 वर्षका वनवासमा एक रात तपस्याका ठाउँ यो
यो ठाउँ
एक रात बस्नु भएको।
तपस्याका ठाउँ।
अनि तीर्थयात्री नुहाइधुवाइ गरेर अनि पूजापाठ गर्ने गन्तव्य ठाउँतिर प्रस्थान।
यसलाई संरक्षण होइन, संरक्षण त भइरहेको छ, यसलाई अझ राम्रो बनाउन सक्यो भने होइन। यति नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म श्री राम धुनी मन्दिर र यहाँको अवस्था देखाउनेछु, यो बारे जानकारी दिनेछु। धरान भन्दा केही टाढा आज रिपोर्टिङको लागि र यहाँ अचम्म लाग्यो, बाँदर है यति धेरै छन्, कुकुर पनि छ, बाँदर पनि। र अब भने चाहिँ म यहाँ भित्र प्रवेश गर्नेछु। ल हेर्नु त यस्तो मजाले है, धरानको बाँदरहरू चाहिँ साह्रै छुच्चा हुन्छ, त्यही भएर मलाई चाहिँ डर लाग्छ।
के त्यस्तो खाना खान्छ नि, कस्तो नआउने ल्याउनु पर्ने रहेछ।
यस्तो छ।
हेर न सानो सानो बेबी पर
ल यहाँ हेर्नु त, प्रवेशद्वार वरिपरि बाँदर। अब भने चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ है।
आइज जाउँ।
ल अब भने चाहिँ भित्र प्रवेश गरिसकेको छु है। आज मेरो चाहिँ पहिलोचोटि हो, फर्स्ट टाइम। तपाईँहरूलाई पनि यो राम धुनी मन्दिर म सँगसँगै घुमाउनेछु।
पहिला थिएन र अहिले म आउँदाखेरि
यसको विशेषता होइन, यहाँ चाहिँ रामले चाहिँ यो धुनी होइन पूजा गर्दाखेरि बालेको यो धुनी चाहिँ अझै पनि बलिरहेको भन्ने कुरा पनि छ। म अवश्य पनि जोड्नेछु। त्यति धेरै थाहा छैन, म पनि पहिलोचोटि हो यहाँ। अवश्य पनि हुनुहुन्छ होला होइन, पुजारी हुनुहुन्छ होला, यहाँ पुरानो मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। र आज चाहिँ धरान अनलाइन मिडियामा चाहिँ धरानदेखि टाढा भन्दा पनि नजिकै छ राम धुनी मन्दिर देखाउँदैछु। र हेरेर साथ दिनुहोला। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोला, यति टाढा टाढाबाट आउनुहुँदो रहेछ है पूजापाठको लागि। संरचनाहरू चाहिँ पुरानो पुरानो संरचना है। यहाँ मजाले बाँदरै सुतिरहेछ। जङ्गल,
कुण्ड। बाबा यसलाई के भन्छ यो?
मन्दिरको वरिपरि
कुण्ड, रामकुण्ड।
कुण्ड, रामकुण्ड। तपाईँहरू यहीँ बस्नुहुन्छ? ल उहाँहरू चाहिँ यहीँ बस्नुहुँदो रहेछ है। ल रामकुण्ड त्यति धेरै यो व्यवस्थित चाहिँ देखिनँ है। सबै थोक भएर पनि अलिक यो चाहिँ यति धेरै कुरा बुझ्ने कि।
यो यहाँ होइन धुनी हेर्नु पाइन्छ।
अनि मन्दिरमा चाहिँ हेर्नु न बाँदरहरू है यति धेरै छन्, तर त्यो अब धरानसँगै अन्य धरानमा चाहिँ एकदमै छुच्चा बाँदर है, त्यसको छेउमा जानै नसकिने, त्यही भएर मलाई चाहिँ डर लाग्छ। तर यहाँ चाहिँ यति माया लाग्दो, हेर्नु न तपाईँहरूलाई पनि देखाएँ है।
अत्यन्त
ल हेर्नु त मजाले पल्टेर है,
अनौठो कहिले आउनु
कति धेरै माया लाग्दो कि।
सुतेको
ल अब भने चाहिँ यहाँ रामले बाल्नु भएको धुनी है, भेटीहरू पनि चढाउनु पर्दो रहेछ।
कहिल्यै नमर्ने धुनी। मुख्य पुजारी चाहिँ तपाईँ?
अब एक राउन्ड हामी पनि आयौँ होइन, लाइट बाल्नु हो। भगवान्। ल है,
हुनुहुन्छ?
ल हेर्नु त हामी चाहिँ एक राउन्ड लगाइसकेका छौँ यहाँ होइन।
पहिला त अनि तपाईँ कहाँ बस्नुहुन्छ?
आउँदाखेरि ल पहिलोचोटि एकदमै नयाँ लाग्यो। तपाईँहरूलाई पनि मैले यहाँभित्र कस्तो छ भनेर पनि देखाएँ है। अब भोलि पर्सि देख्न पाइन्छ पाइँदैन होइन।
ए अनि यो चाहिँ वनले यो दाउरा दिइरहेको छ है। एकपटक मुढा कुन कुन बेला चढाइन्छ? सकेपछि
सबै दिन चाहिन्छ।
यो बारे चाहिँ हामी यहाँ बाहिर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ।
कहिले निभ्दैन। यहाँको शुभ नाम?
नाउँ काशीदास उदासी हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
94
94 वर्ष। तपाईँको जन्म?
यो पक्ली हो
पकली। काशीदास उदास उदासी,
उदासी। यो नयाँ सालदेखि लाग्यो 2095।
95 वर्ष।
यो नयाँ सालदेखि
ए तपाईँ 95 वर्षीय पुग्नुभयो। कहिलेदेखि पुजारी हुनुहुन्छ यहाँ तपाईँ?
2050 सालदेखि, 2025 सालदेखि,
45 सालदेखि।
50
ए 50देखि?
25 साल
25 सालदेखि।
25
ओहो। अनि तपाईँको परिवार कहाँ छन्?
छैन परिवार।
तपाईँ यहीँ बस्नुहुन्छ?
शादी बिहा म गरेको छैन।
अहो,
यहाँ बालकुमार चाहिन्छ,
हजुर
ए बालकुमार
बाल ब्रह्मचारी चाहिन्छ पुजारी। श्रीचन्द महाराज, वनखण्डी महाराज, सुन्नु सुन्नु, श्रीचन्द महाराज, प्रीतम महाराज, ठाकुर महाराज, श्रीचन्द महाराज, प्रीतम महाराज, ठाकुर महाराज, वनखण्डी महाराज, यो चार सिद्धीले बाल ब्रह्मचारी हो।
हजुर हजुर
ब्रह्मचारीको ब्रह्मचारी पुजारी हुन्छ, महन्त हुन्छ।
हजुर।
अरू बिहा गरेर शादी बिहा हुँदैन।
ए
बिहा शादी गरेर भए पनि रोग लाग्छ, मर्छ।
अहो,
अरू मठमा त हुन्छ, तर यहाँ हुँदैन।
हुँदैन।
र
यो 25 सालदेखि अहिलेसम्म तपाईँ पुजारी, त्यतिखेर त यो सामान्य मन्दिर थियो,
जी यो त साह्रै त्रिपल बरेको मन्दिर, त्रिपल
तिरपाल थियो, तर धुनी बलिरहेको थियो। तपाईँलाई थाहा भएदेखि बलेको?
थाहा भयो अगाडि मेरो 300 वर्षको अगाडि कुरो गर्नुहोस् न।
हजुर
त्यहाँ जाँदा बोटमा पढ्नु त थाहा पाएँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
जानुहोस् जानु जानु
भनेपछि यो धुनीको बारेमा भनिदिनुहोस् न।
धुनीको बारेमा रामचन्द्र भगवान्जीले 14 वर्षको वनवासमा एक रात तपस्याको ठाउँ यो
यो ठाउँ।
एक रात बस्नु भएको।
तपस्याको ठाउँ, तपस्या ध्यान गरेर के रामचन्द्र भगवान्ले 14 वर्ष वनवासमा आउँदाखेरिमा एक रात तपस्याको ठाउँ यो राम भगवान्ले तपस्या गर्नुभएको बुझ्नु कि।
हजुर हजुर हजुर,
त्यस हुनाले भन्छ राम धुनी भन्छ।
राम धुनी। अनि त्यतिखेर बालेको धुनी त्यहाँदेखि त्रेता युगदेखि बलेको बले, यो धुनीलाई त्रेता युगदेखि बोलेको भन्छ होइन?
धुनी हो, बले बलेको छ। आगो चाहिँ जो पुरानो हो, यसमा लकडी थप्नुपर्छ।
हजुर। ए आगो चाहिँ पुरानै हो, रामले बालेकै आगो हो होइन?
त्यो कुरो हो। अनि फेर दाउरा थप्नुपर्छ। यो गुठी संस्थानको मन्दिर, यो गुठी संस्थान कार्यालयको मन्दिर, काठमाडौँ त्रिपुरेश्वरको मन्दिर हो।
हजुर
गुठी संस्थान यो कोही समिति कमिटी होइन, पब्लिक पनि गुठी संस्थानको मन्दिर हो बुझ्नु के।
हजुर। ओ
अनि यो मन्दिर गुठी संस्थानले चलाइरहेको छ।
हजुर,
यो लकडी दाउरा जे छ गुठी संस्थानले दिइरहेको छ।
सरकारले दिइरहेछ।
गुठी संस्थानले, गुठी संस्थान बुझ्नु भएन,
गुठी सरकार
हजुर हजुर।
त्यही दिन्छ।
संस्थाले।
खाने पिनेको व्यवस्था, पूजा पाठ व्यवस्था सबै गुठी संस्थान गरिरहेको छ। गुठी संस्थानदेखि अरू कोही छैन यहाँ, समिति कमिटी केही पनि छैन यहाँ। गुठी संस्थान चलाउँछ गुठी संस्थानले।
ए अनि अहिले यो पहिला त जङ्गलै थियो, अब
जङ्गल आज हो 24,000 कोस जङ्गल त्यतिखेर,
24,000 वर्ष
24,000 कोस
कोष
कोसको जङ्गल।
जङ्गल थियो त्यतिखेर। कहाँ थियो गाउँ घर बजार सहर कहाँ थियो त्यतिखेर?
अह
त्यो विराटनगर धरान कहाँ थियो त्यतिखेर? जगबुनी कहाँ थियो त्यतिखेर? त्यो थिएन नि।
थिएन, त्रेता युगको कुरा है।
उज्जवला कुरामा गर्छ आज हो। अनि के त न धरान थियो न विराटनगर थियो न जगबुनी थियो।
हजुर हजुर।
कुरा बुझ्नु के कहीँ संसार बजारै थिएन ऊ जमानाको बारे हो।
भनेपछि यो त्यतिखेर राम वनवास हुँदाखेरि एक दिन यहाँ
एक दिन
ठाउँ
तपस्या।
तपस्या गरेर बास बसेको ठाउँ। यो यतातिरको यो चाहिँ के भनिन्छ?
यो कमण्डल कुण्ड हो।
कमण्डलु, कमण्डल कुण्ड।
कमण्डल कुण्ड, कमण्डलले पानी खाएको निकालेर कमण्डल कुण्ड यो।
ए
ए
यो मान्छेले बनाउँदैछ आफ्नो आफ्नो मनको जे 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 मान्छेले बनाउँदैछ।
है।
तर यो पुरानो मन्दिर हो, पुरानो ऐतिहासिक मन्दिर हो।
भनेपछि तपाईँ 25 सालदेखि जान्नुहुन्छ यो ठाउँमा, तपाईँ आफै पुजारी भएपछिदेखिको होइन?
हे हजुर
अब त्यतिखेरको मन्दिर त बिहालै थियो नि होइन? तपाईँको तिरपालले छोपेको होइन,
होइन, त्यही टिङ्गो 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 सानो
टिनको छाना थियो। तर पनि तपाईँ त्यतिखेर
आगो निभेको छैन भाइ, कुरा मान्नुहोस् कि।
हजुर
हामी बसेको 2050 सालदेखि आगो चेतन छ, आगो कहिले निभेको छैन।
हजुर हजुर
कि अब पछाडि कम कति वर्ष भयो ल भन्नु, 56 वर्ष भएन।
हजुर हजुर
अनि त्यस हुनाले हेर्नुहोस्, आगो जिन्दै छ, आगो कहिले सम्पत भएको छैन।
हजुर
यो धुनी जङ्गल, धुनी यो जङ्गल हो, जङ्गल धुनी जङ्गल हो यो।
हजुर हजुर।
हेर्नुहोस्, राम्रो सङ्क्रमण भइरहेको छ।
कति हेक्टर छ यो जग्गा चाहिँ जङ्गलको?
यो हेक्टर करिब 10 हेक्टर होला, 10 हेक्टर।
10,000? 10 हेक्टर भनेपछि त यो माथि चार।
यहाँ सुन्नुहोस्, एक कोस पश्चिम गयो, एक कोस पूर्व गयो, एक कोस उत्तर गयो, एक कोस दक्षिण, 4 कोस अन्तर बसेको।
हजुर। यो चार कोसे जङ्गलसँग जोडिएको जङ्गल होइन, यो छुट्टै जङ्गल हो यो फेरि
यो 4 कोस छुट्टै छुट्टै छुट्टै।
है।
अहिले चाहिँ छोटो मिठो यहाँ पुजारीसँग कुराकानी गरेपछि हामी फेरि निस्किसक्यौँ होइन। रामधुनी मठ गुठी तैनाथी भन्नुभएको छ यहाँ। गुठी संस्था प्रधान कार्यालय त्रिपुरेश्वर काठमाडौँ। ल यो चाहिँ रथको पाङ्रा भन्नुभएको छ है। त्यति धेरै म पहिलोचोटि हो, त्यही भएर पनि त्यति धेरै जानकारी भएन होइन। यहाँ हामी जानकारी लिने प्रयासमै छौँ, सबैजना व्यस्त नै हुनुहुन्छ होला। र सँगै यो चाहिँ जाँतो भन्नुभएको छ। त्यो रामधुनी मन्दिरको पछिल्लो अवस्था धेरैजना पहिले आउनु भएको छ भने उहाँहरूलाई थाहा पनि छ होला होइन, यो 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 भनेर। तर हामीलाई चाहिँ त्यति धेरै थाहा भएन। यहाँ बोर्डमा लेखेको छ भन्नुभएको छ, म त्यहाँ पनि जानेछु। र अब यहाँ धेरै जानकारी दिने चाहिँ इच्छा, तर यहाँ समितिको मान्छेहरू चाहिँ सबै व्यस्त हुनुहुँदो रहेछ। पुजारीसँग हामीले कुराकानी गऱ्यौँ, उहाँ चाहिँ अब होइन, उहाँको उमेर पनि हामीले सोध्यौँ नि त, उहाँ चाहिँ अब त्यो उमेरको हुनुहुन्छ, सबैतिर कुदाएर होइन यहाँ देखाउने कुरा पनि भएन। र बोर्डमा हेर्नेछौँ र जति जानकारी हुनेछ तपाईँहरूलाई पनि जानकारी दिनेछौँ अहिलेको अवस्था होइन। र यो बाँदर कहाँबाट आयो भन्ने बारे पनि मलाई एकदमै जिज्ञासा लागेको छ, त्यो पनि सोध्नेछु। किनभने थोरै छैनन् कि जङ्गलमा बाँदर त हुन्छ, तर यति धेरै यो जङ्गलभन्दा पनि अब यो त मन्दिर हो नि त होइन, घरै घर छ, यहाँ मान्छेहरू पनि हुनुहुन्छ। जङ्गलभित्र हुँदा त स्वाभाविकै हो बाँदर जङ्गलमा हुन्छ, तर यहाँ चाहिँ धेरै के यति धेरै। र यहाँ चाहिँ काठमाडौँबाट ल्याइएको भन्ने कुरा पनि गर्नुभएको छ, अहिले म त्यो पनि सोध्नेछु है। ल यहाँ चाहिँ बाबा वनखण्डी उदासीन आश्रम रामधुनी लेखिएको छ।
बाँदरले मार्ला नि नसोध्नु
यहाँ चाहिँ कसले कति सालसम्म होइन यहाँ काम गरिसक्नुभयो भन्ने कुरा रहेछ। र यस्तो छ।
राखेर मन्त्र पढे
रामले होइन,
राम के भन्छ
यो चाहिँ कसले बनाउनु भयो अरे बाबा?
हिर्काएपछि त्यहाँ मूल निस्क्यो।
ओ
मूल निस्केपछि यसको नाम चाहिँ बाबा बनखण्डी साहेबले कमण्डल कुण्ड नाम राखिदिनु भएको।
भनेपछि यो चाहिँ यो।
ल अब चाहिँ हामी यो कुण्ड बारे जानकारी लिँदै जाँदैछौँ होइन। यहाँको अवस्था देख्दै थाहा हुन्छ होइन, यति धेरै यहाँ मेहनत गरिराख्नु भएको छ, सरसफाइ यति धेरै छ होइन, यस्तो धार्मिक स्थल, तर पनि यहाँ चाहिँ अब फोहोर मैलोको कुरै नगरौँ होइन। र जति धेरै यहाँ अपेक्षा गरेर आइएको थियो नि यो राम धुनी मन्दिर, त्यति चाहिँ पाइएन। र यस्तो राम्रो ठाउँ छ, यति यो यसलाई संरक्षण होइन, संरक्षण त भइरहेको छ, यसलाई अझ राम्रो बनाउन सक्यो भने होइन यति धेरै पर्यटक भित्र्याउन सकिन्छ, धार्मिक तीर्थस्थल हो नि त। तर यहाँ चाहिँ सोचे जति चाहिँ पाइएन। र यहाँ हामी जाँदैछौँ, यहाँ पुजारीसँग कुराकानी गऱ्यौँ, समितिको मान्छेहरू हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ अरे उहाँहरू, कुरा गर्नै नभ्याउने, जानकारी दिनै नभ्याउने होइन। र अब यहाँ स्थानीयहरूसँग पनि हामी कुरा गर्नेछौँ, जानकारी दिनेछौँ। लागिपरी यो यहाँ यो ठाउँलाई पनि होइन प्रवर्धन गरौँ, यहाँ पनि होइन यस्तो ठाउँ छ भनेर यहाँ पनि तीर्थ यात्रीहरूलाई भित्राउँ भन्ने नै हो हाम्रो योजना चाहिँ होइन। तर अब उहाँहरूले जति जानकारी दिनुहुन्छ त्यति नै जानकारी दिने हो हामी। मैले अघि पनि भने म पहिलोचोटि आएको हो होइन, उहाँहरूसँग जानकारी लिन खोज्दा उहाँहरूले जानकारी दिनुहुन्न भने हामीले पनि जति जानकारी दिनुहुन्छ त्यति नै जानकारी तपाईँहरूलाई दिनेछौँ है।
108 धारा निर्माण सुरु हुँदैछ।
108 धारा रामधुनी मन्दिरमा।
हजुर, रामधुनी नगरपालिका वार्ड नम्बर 4 स्थित धार्मिक स्थल रामधुनी मन्दिरको 108 धारा।
हजुर हजुर, 108 धारा।
अनि त्यसमा तपाईँको त पानी ट्याङ्की अनि तीर्थयात्री नुहाइधुवाइ गरेर अनि पूजापाठ गर्ने गन्तव्य ठाउँतिर प्रस्थान गर्ने बाटो यो।
हजुर। ए ल, अहिले चाहिँ 108 धारा बन्दै होइन त?
हजुर हजुर हजुर,
तपाईँहरू यहाँ स्थानीय नै हुनुहुन्छ हो?
हामी स्थानीय नै हो।
ओहो ल, स्थानीय नै यसरी लागिराख्नु भएको छ होइन।
हजुर,
र अहिले कति भयो काम सुरु गर्नुभएको?
काम सुरु हो तपाईँको वैशाख 5 गते, ए 15 गते।
वैशाखमा 15देखि है। र अहिलेको अवस्थामा कतिको यहाँ यो मन्दिर परिसरमा भक्तजनहरू आउनुहुन्छ, तपाईँहरू काम गरिराख्नु भएको छ है?
तपाईँको आज 2 दिन छिटफुट के अरे छिटफुट तीर्थयात्रीहरू आएका थिए होइन।
हजुर,
योभन्दा अगाडि चाहिँ तपाईँको व्यापक रूप भनौँ न, विक्रमपुर नगरपालिका वार्ड नम्बर 2 सैतुबादीबाट आएको थिए।
हो हो, ओहो। तर किन यसलाई यो त्यति व्यवस्थित देखिएन नि है, तपाईँहरूकै ठाउँमा छ र पनि अब हामीलाई लागेको कुरा देखेको कुरा
तपाईँको पहिलाको जेनेरेसन हेर्नु हो भने यो त तपाईँको धेरै धेरै विकसित भएको, केही थिएन यहाँ तपाईँको खाने पानी साने पानी केही थिएन।
हो। ए पहिले हजुर
यो त तपाईँको 100 गुणा प्रगति भएको पो त पहिलेको हेरी त।
हो। ए पहिले त केही नै थिएन।
पछाडि हेर्नु आपद विपद पऱ्यो भने बस्ने भवनहरू बनाइदिएको छ।
ए आएर बस्ने ठाउँ पनि छ।
हजुर, कहिले बाथरुम सबै छ, व्यवस्थित छ।
ए धेरै व्यवस्थित भएको पहिले भन्दा होइन?
हजुर हजुर, त्यहाँ चिया नास्ता खानको लागि दुईवटा पसलहरू छ।
ओहो,
धेरै परिवर्तन भएको नि पहिलेको हेरी त।
यहाँ चाहिँ अनि यो कामहरू चाहिँ कसरी भइरहेको छ होइन?
यो काम उहाँ नै यो ठेकदार छ।
हजुर
अब बिहान 7 बजेदेखि 6 बजेसम्म काम नियमित रूपमा हुन्छ।
हजुर,
यहाँ बिदा सिधा केही छैन।
छैन होइन?
अब प्राइभेट सेक्टरमा त्यही हो नि,
ओहो। र यो पहिले चाहिँ केही थिएन भन्नुभयो, पछि पछि कसरी यो व्यवस्थित हुँदै गयो, तपाईँलाई केही थाहा छ?
केही थिएन पहिला। अब पसलहरूबाट होइन, पसलहरूले पैसा उठाएर
दाताहरूबाट हो? हजुर,
चन्दा सङ्कलन गरेर अब स्वेच्छा अब 10,000 20,000 3 लाख दिने मान्छेहरू पनि छ, 1.5 लाख दिने मान्छेहरू पनि छन्।
आफ्नो इच्छाले।
अब तिनीहरू चाहिँ अमेरिका जापान जानेहरूले दिएको होइन।
हो हो।
अनि आफ्नो गच्छे अनुसार न्यूनतम भनेको 5,000 6,000 दिने मान्छे पनि छन्।
ए यहाँ समिति पनि रहेछ नि त होइन?
हेरी हेरिकन समिति छ यहाँ।
समितिले चाहिँ के गर्छ?
समितिले अब तपाईँ विकास निर्माण कामहरू यो गर त्यो गर होइन, यस्तो डिजाइनेसन गर्नु भने यसो अराइदिने त हो नि।
हजुर। ए है, समितिको काम।
हजुर हजुर,
र धेरैभन्दा धेरै यो एउटा देखिरहेको चाहिँ बाँदर रहेछ, यो चाहिँ पहिल्यैदेखि थियो कि के हो?
यो यसको तपाईँको 5 वटा ज्ञान छ हेर्नु।
ए ग्याङ।
अब यहाँको बाँदरहरू अन्य क्षेत्रमा जाँदैन, अन्य क्षेत्रको बाँदर यहाँ आउँदैन।
हजुर हो।
अब यहाँ यसो दर्शन गर्नेहरूले चामल सामल बिस्कुटहरू दिएर यो बाँदरहरू यहाँबाट कहीँ पनि जाँदैन।
ए
सब 5-6 ग्याङहरू छ।
अनि यहाँ त बाहिरबाट पनि ल्याइएको भन्छ नि, के हो?
बाहिरबाट ल्याएको थियो हो, ट्रकमा ल्याएर थियो,
हो, ल्याएर छोडिदिएको कि ल्याउनु भएको चाहिँ?
होइन ल्याएर छोडिदिएको यहाँ।
ए यो जङ्गलमा।
हजुर
ओहो, त्यसले गर्दा पो धेरै भयो होला होइन?
हो, ल्याएको हो।
जोखिम छ नि होइन यो बाँदरदेखि?
पुट्दा पुट्दै के गर्नुभयो तपाईँ? धेरै हालिदिनु भयो त।
जोखिम त जोखिम छ नि, अब तपाईँको अन्न बाली एउटा केही राख्दैन,
भक्तजनहरूलाई पनि गाह्रो।
गाह्रो नि, सालबाट टोक्छ पनि।
यो बारे चाहिँ केही सोच्नु भएको छैन यो स्थानीयसँगै होइन?
हजुर,
केही सोच्नु भएको छ यो बाँदरको होइन बारे चाहिँ, कि अब यो जङ्गल हो यत्तिकै होस् भन्ने छ कि के छ?
अब बादल नसर् गर्नलाई त्यो एउटा बम ब्लास्ट एउटा आवाज जाने त्यो गन दिएको थियो क्या, वडाबाट दिएको थियो।
हजुर, वडाबाट?
अब त्यसले के को टेर्छ? सबभन्दा त यसको सरल उपाय भनेको क्याटकुल, उसले देखाएपछि भागिहाल्छ, एकछिनपछि आइहाल्छ।
ए फेरि होइन आइ नै हाल्छ। ल, अहिले 108 धारा निर्माण हुँदैछ।
हजुर,
यो कहिलेसम्म निर्माण गरिसक्नुपर्ने हो
यो तपाईँको असार 15सम्ममा समाप्त हुने थियो।
मसान्त? हजुर, ए
यही असार 15सम्ममा यो सब क्लियर गरिसक्नु पर्ने।
सक्नुपर्ने है।
हजुर,
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद। काम पनि गर्दै हुनुहुन्छ होइन, र तपाईँको परिचय पनि भनिदिनु न।
हस् हस्। मेरो सुब्बा नाम चाहिँ तपाईँको पशुपति सुब्बा, रामदेवी नगरपालिका 4 नम्बर वार्ड, बुद्ध चोक।
हजुर, हो, ल हस्, धन्यवाद है।
हस्। अनि कलकत्ताबाट हामी आएको नि त, वेस्ट बेङ्गालबाट।
ए त्यताबाट यता, ओहो ल, ताप्लेजुङको मान्छे होइन, अहिले रामधुनी नगरपालिका बुद्ध चोक 4 नम्बर वडा बुद्ध चोकमा हुनुहुँदो रहेछ।
हजुर हजुर, 4 नम्बर वार्ड, बुद्ध चोक,
कति सालदेखि?
2027 सालदेखि।
2027 सालदेखि। ल, निरन्तर होइन, पहाडको मान्छे।
हजुर,
अहिले त बिर्सी पनि सक्नुभयो होला होइन?
होइन, म त अहिलेसम्म बाहिर जानुभएको छ, म चाहिँ गएको छुइनँ।
ए जानै भएको छैन। ल, पहाडको भनेपछि पहाडको यादहरू छैनन्।
होइन, के पहाडको बारेमा केही पनि छैन।
अहिले त तराईको यादहरू मात्रै।
तर त अब धेरै अनुभव भइसक्यो, धेरै डुल्यो पनि घुम्यो पनि।
उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गरेँ। ल, 108 धारा हुँदैछ है रामधुनी मन्दिर। अहिले बन्दै गरेको यो 108 धाराको यो लागत होइन, सम्झौता मितिहरू चाहिँ यस्तो छ है, देखाइहालौँ है।
आधी आधी काम गर्दै गएको छ, छोडेर गएको छ।
हो, त्यो भएर चाहिँ तपाईँ जोड दरकार अन the spot हुनुहुन्छ।
किन यो आफ्नो ठाउँको हो,
हजुर,
हो
हामीले अहिले गरेनौँ भने भोलि पर्सि बाहिरको मान्छे ल्याएर त गर्दैन काम यहाँ।
हो,
यो कारणले चाहिँ हामी चाहिँ जसरी पनि यहाँ चाहिँ विकास गर्ने, विकासको जुन छ नि यो तपाईँको निर्माणहरू चाँडै सकेर चाहिँ गर्नु। नभए पैसा तपाईँको के अरे यो असार 15 गते सकेन भने सबै पैसा फेरि फिर्ता हुन्छ।
ओहो
आधी प्रदेशको छ, आधी तपाईँको रामधुनीको छ।
नगरपालिकाको।
प्रदेशकोलाई तानिदिइहाल्छ।
ओहो।
अनि त्यसले गर्दाखेरि त्यो पैसा खर्च गरौँ भनेर हतार हतार चाहिँ लागि परेको छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
प्रितमलाल चौधरी, तपाईँ स्थानीय हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ कता हुनुहुन्छ?
अब भने चाहिँ हामी यो आँपबारे जोड्दैछौँ।
रामधुनी नगरपालिका वार्ड नम्बर 4।
आँपको यो कथा होइन, यो बोर्ड देख्न सक्नुहुन्छ, यो आँपको बोर्ड हो है।
तपाईँ कहिलेदेखि यहाँ बस्नुभयो?
यहाँ बसेको त भयो 2-3 वर्ष। थियो, एकजना बाबा बस्नुहुन्थ्यो, यसो त्यो पहेँलोवाला घर पनि थिएन। अहिले जुन मुढो जलाइएको छ त्यसमा खुल्लैमा थियो।
हजुर हजुर, यो
अब बिस्तारै बिस्तारै घर बनाइयो, घर सर बनाएर भित्र राम्ररी नै आगो सागो बाल्छन् ओर्छन्, राम्रै छ। अब निप्ने चान्स छैन,
पहिला यो कहिले निभेको थाहा छ तपाईँलाई?
निप्नु हुँदैन, थाहा छैन, निम्नै हुँदैन यो आगो।
तपाईँ कति वर्ष पुग्नुभयो?
निम्नै हुँदैन।
म त 70 ठ्याक्कै पुगेँ,
70 वर्षदेखि तपाईँ अब कमसेकम 4-5 वर्ष पछाडि त थाहा पाउनुभयो, त्यहाँदेखि अहिलेसम्म निभेको छैन।
24 निभेको छैन। 24 सालदेखि हामी मानपुर आएका, मानपुर वार्ड नम्बर 4मा।
हजुर
त्यसपछि यहाँ हामी गाई गोरु बाख्रा यसो चराउँथ्यौँ ओर्थ्यौँ घुम्थ्यौँ, यहीँ बुढो भइयो होइन।
हजुर
अनि अहिलेसम्म चाहिँ त्यो निभेको छैन। यहाँ प्रायः जसो आसन भन्ने काठ साजको मात्रै मुढा जलाइन्छ, त्यो चाहिँ बिगुत हुन्छ, बिगुत आसन साज हजुर, त्यो मात्रै जलाइन्छ।
हजुर, के भन्नुभयो? के आसान साग
अनि त्यो आँप
फेरि तपाईँले भन्नुभयो फेरि खाँदाखेरि सखुवा सखुवा स्वाद आउँछ।
सखुवाको स्वाद हुन्छ एकदम। हेर्दाखेरि सबै आँप छ माथि, तल सखुवाहरू छन्। पहिले पहिले चाहिँ के थियो भने सखुवाकै बोटमा राम्रै थियो अरे क्या, सखुवै नै फल्ने, माथि गएर आँप फल्थ्यो अरे।
हजुर
ती बोटहरू चाहिँ मरिसके। अहिले जति पनि यहाँ बिरुवाहरू बोटको छन् नि आँपका, त्यो चाहिँ तल सखुवाको छ बनावट, माथि गएर आँप छ, फल्छ आँप नै, खाँदाखेरि सखुवाको स्वाद चाहिँ आउँछ क्या हजुर।
हजुर, अह।
अहिले चाहिँ यो ठिक्क यहाँ यो मुढा फेर्ने भन्दा पनि होइन, नमरी नै उहाँहरू जोइन गर्नुहुँदो रहेछ। यो उहाँहरूले कसरी गर्नुहुन्छ भनेर म तपाईँलाई देखाउँछु है।
जय बजरङ्गबली।
बाँस निकाल्नु बेसी निकाल।
रामधुनी, यो रामले बालेको धुनी अब यहाँभित्र लाँदै हुनुहुन्छ है।
बाँस छोरा नहीं गुड़का तो छोड़ दिनु, बाँस में लगाना फिर।
आज चाहिँ विशेष गरी उहाँहरूको यो
लगाइँदैछ।
लानु पर्छ।
ल यहाँ
यो भित्र डाङ्गे जोत्दाखेरि ठ्याक्कै पुग्छ कि यति राख्ने हो यो?
यहाँ अब यसलाई पहिले धुने, पखाल्ने, सफा गरेर त्यसपछि बेलुकातिर लगाउने।
ए ओहो
भनेपछि यो बाँस किन राखेको रहेछ भनेको त यो रहेछ होइन?
यसलाई सफा गर्नुपर्छ नि त धुनको लागि।
हजुर हजुर।
तल माथि सबै यसलाई पल्टाउनु पर्यो, घुमाउनु
ए
यो फेरि यो रुख भनेको साँच रहेछ होइन, अरू हुँदैन।
पर्यो। साथ
ओहो, अत्यन्त
ल अहिले चाहिँ अब धोई पखाली गर्नलाई होइन यहाँ राख्नु भएको छ।
धोई पखाली विधि गर्ने होला, पूजा गर्ने होला होइन,
अनि बेलुका
बेलुका तपाईँको आरती पछि यो लोकरी लगाउनु।
आरती पछाडि।
आरती, ल आरती पछि
ल अब यहाँ सुरु हुँदैछ उहाँहरू। यसरी चाहिँ रामधुनीमा धुनी बाल्नका लागि चाहिँ मुढा यसरी प्रयोग हुँदो रहेछ।
के भयो भने उहाँबाट बजेट आउनु थाल्यो।
ए
आउन थालेपछि त यहाँ पनि थोरै थोरै
त्यो त भइहाल्छ नि, कुरा त हुन्छ नि होइन?
अहिलेको अवस्था यसरी होइन। यो बाल्नको
यो पानी चाहिँ कुण्डकै ल्याउनुपर्छ। ए
कुण्ड होइन, कलदेखि।
लागि चाहिँ यसरी यो मुढालाई चाहिँ लानलाई तयार गर्दै हुनुहुन्छ है।
अब यो चाहिँ यसरी सफा गरिँदैछ, यसरी घुमाइँदो रहेछ। यो अत्यन्त गजब दृश्य।
उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूलाई त्यति धेरै हामीले बोलाएनौँ होइन, उहाँहरूको कामलाई डिस्टर्ब पनि नगरौँ, तर कसरी हुन्छ भनेर यहाँ हामी जानकारी दिने नै छौँ।
अब त्यही भएर पनि यो ठाउँमा चाहिँ टाली यसरी नलागिएको रहेछ। बिचमा चाहिँ कुनै भयो भनेपछि यसरी मुढा ल्याउनु पर्ने हुन्छ।
यो मुढा लानुपर्ने भएको कारणले गर्दा नै रहेछ यो बिचमा चाहिँ टाली देखिँदैन है।
रामधुनी मन्दिरको बारेमा उहाँले जानकारी दिइरहेको छु। तर एउटा कुरा चाहिँ के हो भने मिलाएको होला ढोकाभित्र लाउँदाखेरि मिल्ने गरी होइन।
एक हप्ता है,
ए पहिला त बाहिरै थियो, यत्रो डाँडा थियो,
एक हप्ता जान्छ जाँदैन होइन, किनभने यो सुकेको छ नि त।
बढीमा एक हप्ता भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् ल, यसरी गरिँदो रहेछ।
अहिले चाहिँ हामी अलिक तलतिर आइसकेका छौँ, गङ्गा माताको दरबार होइन। अब यहाँ उहाँहरू चाहिँ अब व्यस्त भएको कारणले गर्दा होइन यहाँ देखाउनु भ्याउनु भएन। हामीले जति यहाँ सोध्दै घुम्दै आफै जानकारी दिँदैछौँ र अचम्म लाग्यो उहाँहरूको ठाउँमा आउँदा होइन। उहाँहरू चाहिँ जानकारी दिनबाट अलिक ब्याक सर्ने यो चाहिँ कारण चाहिँ के होला होइन। यहाँ इनार रहेछ, अब हामी जाँदैछौँ। जाली ढोका वरिपरिको अवस्था, इनार वरिपरि देखाउँ। पहिले चाहिँ यस्तो थिएन अरे भनेर जानकारी दिइसक्नु भएको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ, यिनीहरूलाई संरक्षण गरिएको रहेछ। र पहिले आउनुहुनेहरूलाई त थाहा पनि छ होला यहाँ कस्तो थियो भनेर, तर अहिले चाहिँ यस्तो छ। र आज चाहिँ विशेष गरी बराह क्षेत्र होइन, रामधुनी नगरपालिका आएर रामधुनी यो मन्दिरबारे जानकारी दिएँ र जति जानकारी पाएँ त्यति नै दिएँ होइन, जे जे थियो त्यति नै देखाएँ भन्दै आज चाहिँ अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु।
अनि यो सबै क्या।
हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।